नमस्ते नेपाल, यो हो मेरो टेक नेपाल। टेक्नोलोजी रिलेटेड भिडियो सबैभन्दा अगाडि हेर्नका लागि यो बटनमा सब्स्क्राइब गर्नुहोस् र पाउनुहोस् लेटेस्ट अपडेटहरू। Thank you.
Hi viewers, आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउन जाँदैछु गुगलमा कसरी फोटो सेभ गरेर राख्ने गुगल ड्राइभमा, जिमेल या इमेल। भिडियोमा मैले गुगल एकाउन्ट कसरी बनाउने भनेर सिकाएको थिएँ र यो भिडियोमा म सिकाउने छु तपाईहरुलाई गुगल ड्राइभमा। सो यहाँ छ हाम्रो अलरेडी लगइन एकाउन्ट। सो अब जानेछु म यो बक्समा गएर क्लिक गर्नुपर्नेछ। यहाँबाट गएपछि account, search, map, play store, Gmail, drive. Photo राख्नको लागि अब्जर्भ फोटो कुनै पनि सेभ गर्नको लागि यो ड्राइभमा जाने र जस्तै ड्राइभलाई क्लिक गरेर ओपन गरिसकेपछि जुन छ my drive यो यस्तो आउँछ। यसलाई क्लिक गर्दै जाने, यसलाई नर्मली क्लिक गर्ने। यहाँ इन्फर्मेसनहरू दिएको हुन्छ, take me to the drive भनेर। सो यो take me to the drive यसले रिडाइरेक्ट गरेर ड्राइभमा पुर्याउँछ। सो वान्स यो ड्राइभमा पुगिसकेपछि यस्तो खालको आउँछ, Google Drive lets an account for the stuff on the every computers and mobile device भनेर। Add your file using a new button भनेको छ। सो यहाँनिर एड गर्नेको लागि कहाँ जाने त भन्दाखेरि माई ड्राइभमा गएर न्यू फोल्डर गर्ने। न्यू फोल्डरमा क्लिक गरिसकेपछि जस्तो छ कि यहाँनिर आउँछ। यहाँ हामीलाई रिनेम गर्नुपर्ने हुन्छ, जस्तै फोटोस, यहाँ मैले फोटोस क्रिएट गरेँ, my photos, my photo, यो फोल्डर भइसक्यो, my photos भयो एउटा। अर्को एउटा ड्राइभ बनाउने हामी डकुमेन्ट, यसलाई पनि गरिदिने। जस्तै यहाँनिर फोल्डर बनाउँदै जान सकिन्छ, विभिन्न फोल्डर बनाएर यहाँ राख्न सकिन्छ ताकि फ्युचर्समा कहीँ पनि कुनै ठाउँमा कुनै नयाँ स्थानमा पुगेका बेलामा हजुरहरूले ओपन गरेर त्यो फोटोलाई, त्यो फाइललाई एक्सेस गर्न सक्नुहुनेछ। प्राप्त गरेर त्यसबाट जस्तै हामीहरूले पासपोर्टको स्क्यान कपी, नागरिकताको स्क्यान कपी, आफ्नो ड्राइभिङ लाइसेन्सको स्क्यान कपी या रिक्वायर्ड फोटो या एजुकेसन क्वालिफिकेसनको सर्टिफिकेट, कुनै पनि चिजहरू यसमा सेभ गरेर राख्न सक्नुहुनेछ। कुनै पनि कन्फिडेन्सियल थिङ, कन्फिडेन्सियल फोटोज, जस्तै आफ्नो पर्सनल फोटोहरू जुन हुन्छ त्यसलाई आफूले राख्नको लागि जुन यसमा जानुपर्ने हुनेछ। अब यहाँ फोटो राख्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले सर्वप्रथम त हामी यो डकुमेन्टलाई खोलौँ। यहाँनिर यति गरिसकेपछि यहाँ ड्रप here file भनेर लेखिएको छ। सो यसलाई के गर्ने भन्दा हामीले ड्रप गरिदिने या त यसलाई न्यारेट गरेर लिएर आउने, इम्पोर्ट गरेर फोटोसलाई लिएर आउने। सबभन्दा बेस्ट तरिका छ यसलाई ड्रप गरिदिने, किनभने यहाँ मिनिमाइज गर्दैछु म यो पेजलाई, मिनिमाइज गर्दै मैले। सो यहाँ छ मेरो फोटो। सो यो फोटोलाई म गर्छु। ओके, मेरो पर्सनल फोटोसहरू यहाँ छ। So let me go ahead and import some photos. जहाँ म पर्सनल फोटो, जस्तै मेरो पर्सनल फोटो छ यहाँ। सो यो पर्सनल फोटोलाई म यसलाई ड्र्याग एन्ड ड्रप गरिदिन्छु। यहाँ ड्रप गरिदिएँ मैले। अपलोडिङ वान आइटम भनेर यहाँ देखिरहेको छ। So less than a minute it will take, यसले एक मिनटभन्दा कम्ती लिन्छ भनिरहेको छ। सो यो मेरो डिएसएलआरले खिचेको फोटो हो, त्यो हुनाले गर्दाखेरि it's taking lot of time, यसले धेरै टाइम लिइरहेको छ, समय लिइरहेको छ। सो यहाँ सिम्पल फोटोजहरू जुन छ यहाँनिर जुन छ यो पिक्चर्सहरूलाई गरिदिउँ। ओके, र मैले ल्याएर राखेँ। सो यस पछाडि हामी जुन फोल्डर्सहरू लिन गइरहेका छौँ, एड फोल्डर कोरियन ल्याङ्ग्वेज, जुन मैले एउटा सिम्पल देखाउनको लागि सो यहाँनिर छ, म यसमा ल्याएर ल्याङ्ग्वेजमा लेफ्ट गरिदिँदैछु। कोरियन ल्याङ्ग्वेजलाई खोलिहालौँ, स्ट्रक्चरलाई। सो अर्को पनि हालिदिएँ मैले। सो हाम्रो यहाँनिर अलरेडी डकुमेन्टहरू हाम्रो जति पनि छ मैले हालेका चिजहरू यहाँ आइरहेका छन्। So you can see over here green signal भएर राइट मार्क्समा आउँछ। सो यो हाम्रो डकुमेन्टहरू आइरहेको छ। सो यहाँनिर जान सकिन्छ माई ड्राइभमा, जस्तै my drive Korean language, my photos, document, sorry मैले डकुमेन्टमा हालेको छु यो पिक्चर्सहरू। सो यहाँ हेर्न सकिन्छ, जस्तै मैले पिक्चर्सहरू अलरेडी अपलोड गरिदिइसकेको छु। सो हाम्रो पिक्चर्स आइसकेको छ। सो यो मेरो पर्सनल फोटोसहरू जुन थियो त्यो फोटोसहरू मैले हालेँ। सो मैले देखाउँदैछु कि हजुरहरूले पनि गर्न सक्नुहुनेछ आफ्नो पर्सनल चिजलाई, आफ्नो पर्सनल फोटोसहरूलाई कसरी प्रिजर्भ गरेर राख्न सक्नुहुनेछ। जस्तै स्ट्रक्चर जुन यसलाई चाहिएको घरिमा म यसलाई डाउनलोड गर्न सक्छु र यसलाई युज गर्न सक्छु।
सो यसलाई बन्द गरेर कुनै सेभ गर्नुपर्ने यसलाई डाइरेक्टली क्लोज गरिदिँदाखेरि, डाइरेक्टली यहाँबाट गएर क्लोज गरिदिँदाखेरि फेरि फिचर्समा गएर कसरी हेर्ने त भन्दाखेरि त्यो अघिको फोटोलाई हामी फेरि सेम प्रोसेसमा गुगल ड्राइभमा जाने। गुगल ड्राइभमा गइसकेपछि यसरी ड्राइभ खुल्नेछ। ड्राइभ खुलेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ आफ्नो फोल्डरहरू अलरेडी आउनेछन्। यसरी यहाँ आफूले हालेका कुराहरू जति पनि छन् यहाँनिर आउनेछन् र आफ्नो आफ्नो फोल्डर जतिवटा बनाएर राख्नुभएको छ ती फोल्डरहरू यहाँ तल आउनेछन्। सो यी यसरी आउनेछन्। सो यसरी फोल्डरलाई, कुनै पनि फोल्डरलाई क्लिक गरेर, जस्तै डकुमेन्ट क्लिक गरेर तपाईँले आफ्नो फोटो हेर्न सक्नुहुनेछ र तपाईँले अरू कुनै पनि फोल्डर बनाएर राख्नुभएको छ भने त्यो फोल्डरलाई ओपन गरेर आरामले आफ्नो चाहिएको डकुमेन्ट्सहरू एक्सेस गर्न सक्नुहुनेछ। So guys, thank you for watching this videos. Like गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि केही जान्नु मन छ भने अरू कमेन्टमा लेखेर पठाउनु होला, म त्यसको बारेमा भिडियो बनाएर हाल्ने नै छु। Thank you for watching this video.